रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज र चेमाराबाट माउन्टेन एफएम 94.6 मेगाहर्जका साथै कर्णाली प्रदेश लगायत आसपासका विभिन्न जिल्लामा एकैसाथ प्रसारण भएको बिहान 8 बजेको रविबारमा स्वागत छ। मनोव्रती नेपाली। रविबारको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। पाठ्यपुस्तकमा व्यापक कालोबजारी, कंग्रेसको अबको बाटो सांगठनिक र वैचारिक एकता, पार्टी एकताबद्ध बनाउने सभापति थापाको भनाई। ओली अस्पतालबाट डिस्चार्ज, शल्यक्रिया सफल। वर्षा कम हुँदा गर्मी चर्कियो। नेपालगञ्जमा 39 डिग्री, एक सातामै तराई मधेसमा 5 डिग्रीसम्म तापक्रम वृद्धि। र जुम्लाको सिजा गाउँपालिका पूर्ण खोप सुनिश्चित घोषणा, खोप लगाउने उमेर समूहका सबै बालबालिका खोपको पहुँचमा। निशुल्क महिला स्वास्थ्य शिविर सञ्चालन हुने सम्बन्धी सूचना। ग्लोबल आइएमई बैंकको 19औं वार्षिक उत्सवको अवसरमा स्वास्थ्य नारी पहल कार्यक्रम अन्तर्गत नेपाल परिवार नियोजन संघको समन्वय तथा प्राविधिक सहयोगमा ग्लोबल आइएमई बैंकको आयोजनामा निशुल्क महिला स्वास्थ्य शिविर सञ्चालन हुन गइरहेको जानकारी गराइन्छ।
मिति 2083 साल वैशाख 10 गते।
स्थान आधारभूत स्वास्थ्य केन्द्र छिना, चन्द्रनाथ नगरपालिका 6, जुम्ला। उक्त शिविरमा महिला स्वास्थ्य सम्बन्धी निशुल्क सेवा प्रदान गरिने भएकाले सम्पूर्ण दिदीबहिनीहरूलाई समयमै उपस्थिति भई यस अवसरको लाभ लिन हुन हार्दिक अनुरोध गरिन्छ। हाम्रा सेवाहरू:
स्त्री रोग विशेषज्ञद्वारा स्वास्थ्य परीक्षण गरिने,
पाठेघरको क्यान्सरको स्क्रिनिङ भिआइए टेस्टद्वारा गरिने, महिलाहरूमा देखिने तल्लो पेट दुख्ने, आङ खस्ने जस्ता समस्याहरूको परामर्श तथा उपचार गरिनेछ र यौनजन्य रोगहरूको जाँच तथा उपचार सेवा प्रदान गरिनेछ। अब रैबार विस्तारमा। सरकारको फितलो अनुगमनका कारण केही निजी प्रकाशक तथा विक्रेताले पाठ्यपुस्तक बिक्रीमा व्यापक कालोबजारी गरेको खुलेको छ। पाठ्यक्रम विकास केन्द्रसँग स्वीकृति नलिएका प्रकाशकले पाठ्यक्रम विकास केन्द्रले तोकेभन्दा झण्डै 100% बढी मूल्य राखेर पाठ्यपुस्तक बिक्री गरेको खुलेको छ। राजधानीका केही बिक्री केन्द्रमा अनुगमन गर्दा अभिभावकले व्यापक ठगी गरेको खुलेको छ। पाठ्यपुस्तकमा कालोबजारी भएको जानकारी पाएपछि पाठ्यपुस्तक वितरण व्यवस्थापन केन्द्रीय समितिका संयोजक एवं शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक डाक्टर श्यामप्रसाद आचार्य र केन्द्रीय समितिका सदस्य एवं पाठ्यक्रम विकास केन्द्रका अधिकृत भुवनेश्वर जोशी सहितको टोलीले अनुगमन गरेको थियो। अनुगमनको क्रममा शुल्क बढी भएको पाइएको पुस्तकको नमुना संकलन गरेको छ। अनुगमनका क्रममा भारतबाट प्रकाशन भएर नेपालमा पढाइ हुने पुस्तकको मूल्य अस्वाभाविक रूपले बढी भएको फेला परेको जानकारी दिँदै निर्देशक आचार्यले यो विषयमा सोमबारदेखि निरन्तर अनुगमन जारी राख्ने बताउनुभयो। उहाँले अतिरिक्त विषयका पुस्तकमा राखिएको शुल्कमाथि छानबिन गर्नेछौँ। भारतबाट प्रकाशन भएर नेपालमा पढाइ भइरहेका पुस्तकको विषयमा सूक्ष्म अध्ययन गर्नेछौँ। उहाँले मापदण्ड विपरीत भएका सबै प्रकाशकलाई कारवाही गर्ने चेतावनी दिनुभयो। पाठ्यक्रम विकास केन्द्रका अधिकृत जोशीले पनि स्वीकृति लिएका सबै प्रकाशकको पुस्तक संकलन गरी अनुसन्धान गर्ने बताउनु भएको छ। नेपाली कंग्रेसको दोस्रो विशेष महाधिवेशनपछि उत्पन्न द्विपक्षीय विवाद निरूपण भएपछि 15औं महाधिवेशनका सन्दर्भमा बहस आरम्भ भएको छ। सर्वोच्च अदालतले शुक्रबार दिएको आदेशमा विशेष महाधिवेशनबाट सभापति गगन कुमार थापा नेतृत्वमा निर्वाचित केन्द्रीय कार्य समितिले आधिकारिकता प्राप्त गरेपछि कंग्रेसका सम्पूर्ण पार्टी पंक्ति 15औं महाधिवेशन उन्मुख भएको हो। विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएपछि 14औं महाधिवेशनबाट निर्वाचित नेतृत्वले न्यायालय गुहार्दै समानान्तर गतिविधि जारी राखेपछि चुलिएको विवाद निरूपण भए पनि 15औं महाधिवेशनका सन्दर्भमा संशय कायम छ। सभापति गगन कुमार थापाले पूर्व सभापति शेरबहादुर देउवा पक्षसहित असन्तुष्ट नेता कार्यकर्ताहरूसँग संवाद गर्ने जिम्मेवारी पाउनु भएको छ। आधिकारिकता विवाद अदालतबाट टुङ्गिए पनि अब संवाद मार्फत 15औं महाधिवेशनसम्म पुग्दा सबैलाई मिलाएर लैजानुपर्ने दायित्व वर्तमान केन्द्रीय नेतृत्वलाई छ। 2082 चैत 11 गते सम्पन्न केन्द्रीय कार्य समितिको बैठकले 15औं महाधिवेशन 2083 असोज 16, 17 र 18, 19 गते गर्ने निर्णय अनुसार क्रियाशील सदस्यता नवीकरण कार्य अभियानका रूपमा अघि बढाइएको छ। राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेले कानूनी रूपमा कंग्रेसको विवाद निरूपण भएको र अब 15औं महाधिवेशनको तयारीमा सम्पूर्ण पंक्ति जुड्नुपर्ने नै कांग्रेसको सँगै देशको भलाइ हुने बताउनु भएको छ।
यसैबीच सभापति गगन कुमार थापाले 15औं महाधिवेशनको प्रक्रिया अघि बढिसकेकाले महाधिवेशन सफल बनाउन र पार्टी सुदृढीकरण र रूपान्तरणका लागि यो अवसरलाई सदुपयोग गर्नुपर्ने बताउनुभयो। उहाँले पार्टीलाई एकताबद्ध बनाउन महाधिवेशनमा सबैको सहभागिता सुनिश्चित गर्नका लागि संवाद अघि बढाइने प्रश्न पार्नुभयो। उहाँले भन्नुभयो, कंग्रेस अलग अलग पुस्ताको संयोजनबाट बनेको पार्टी हो, त्यसैले अग्रजको योगदानलाई सम्मान गरिनेछ। नयाँ पुस्ताका सम्पूर्ण आकांक्षा सम्बोधन गर्न सक्ने र नेपाललाई समुन्नत बनाउने अठोटप्रति दृढ भएर अघि बढ्नेछौँ र पार्टीलाई एकताबद्ध बनाउनेछौँ। सभापति थापाले सर्वोच्च अदालतको आदेशसँगै पार्टीलाई एकताबद्ध बनाउन र सांगठनिक रूपमा बलियो बनाउने साझा यात्रामा अघि बढ्ने वातावरण बनेको बताउनु भएको छ। काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आइतबार दिउँसो 3:30 बजे वनस्थली स्थित केन्द्रीय कार्यालयमा सचिवालय बैठक बोलाउनु भएको छ। प्रवक्ता मनिष झाका अनुसार बैठकमा पार्टीको सांगठनिक विस्तार र महाधिवेशन तयारी केन्द्रमा राखेर 6वटा मुख्य एजेन्डामा छलफल हुनेछ। बैठकमा जिल्ला अधिवेशन कार्यविधि 2083 माथि छलफल तथा महाधिवेशन कार्यविधि मस्यौदा समिति गठन गर्ने विषय प्रमुख रहनेछ। साथै आर्थिक पारदर्शिता सुनिश्चित गर्न बैंक खाता सञ्चालनबारे पनि निर्णय लिइनेछ। पार्टी संरचनालाई पूर्णता दिने क्रममा केन्द्रीय आयोग, सल्लाहकार परिषद, संघीय नेतृत्व मञ्च र विभिन्न विभागमा मनोनयन सम्बन्धी विषय पनि उठाइनेछ। यसपटक विज्ञहरूको आह्वान र योजनाहरूको आह्वान जस्ता नयाँ पहल समेत बैठकको एजेन्डामा समेटिएको छ। यस्तै प्रतिनिधि सभा सदस्यहरूको संगठनात्मक जिम्मेवारी बाँडफाँड, आगामी केन्द्रीय समिति बैठकको तयारी तथा संसदीय दलका लागि प्राविधिक सहयोग र लेबी व्यवस्थापनबारे पनि विस्तृत छलफल हुने जनाइएको छ। देशभर गर्मी क्रमशः बढ्दै गएको छ। शुक्रबारको तुलनामा आज शनिबार हिजो देशका विभिन्न स्थानमा अधिकतम तापक्रम उकालो लागेको हो। जल तथा मौसम विज्ञान विभागका अनुसार हिजो सबैभन्दा बढी नेपालगञ्जमा 39 डिग्री सेल्सियस अधिकतम तापक्रम मापन गरिएको छ। शुक्रबार 37.5 डिग्री सेल्सियस रहेको नेपालगञ्जको तापक्रम एकै दिनमा 1.5 डिग्रीले बढेको हो। गत आइतबार 33.6 डिग्री सेल्सियस रहेको नेपालगञ्जको तापक्रम एक सातामै 5.5 डिग्रीले वृद्धि भएको विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार दिपायलमा 38.8 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। गत आइतबारको तुलनामा धनगढीमा पनि 5 डिग्री सेल्सियस तापक्रम बढेको छ। आइतबार 33.5 डिग्री सेल्सियस रहेको धनगढीको तापक्रम 38.4 डिग्री सेल्सियस शनिबार पुगेको छ। दाङको घुराईमा हिजो 35.2 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। त्यहाँ आइतबार 30.8 डिग्री सेल्सियस अधिकतम तापक्रम थियो। भैरवामा एक सातामा अधिकतम तापक्रम 3 डिग्रीले बढेर 36.8 डिग्री सेल्सियस पुगेको छ। त्यहाँ गत आइतबार 33.5 डिग्री सेल्सियस तापक्रम मापन गरिएको थियो। करिब 3 वर्ष यता अशान्त रहेको भारतको उत्तरपूर्वी राज्य मणिपुरमा फेरि हिंसा बल्झिएको छ। दुई बालबालिकाको ज्यान गएको घटनापछि मणिपुरमा फेरि हिंसा सुरु भएको स्थानीय मैतेई र कुकी नंगा समुदायबीचको द्वन्द्वको मारमा त्यहाँ बसोबास गर्ने हजारौं नेपाली भाषी समुदायमा पनि समस्या परेको छ। शंकास्पद सशस्त्र व्यक्तिहरू घुमिरहेको अपुष्ट हल्ला सामाजिक सञ्जाल मार्फत फैलिएपछि आक्रोशित भिड थप उत्तेजित बनेको थियो। घटनाको एक सातापछि अर्थात् 14 अप्रेलमा प्रदर्शनकारी र सुरक्षाकर्मीबीच झडप नै भयो। मणिपुरको विष्णुपुर जिल्ला प्रशासनका अनुसार संदिग्ध सशस्त्र समूहले 7 अप्रेलमा मैराङ टोन्लाओबी क्षेत्रको एक घरमा बम प्रहार गर्दा सुत्केरीका 5 वर्षका बालक र 6 महिनाकी बालिकाको घटनास्थलमै मृत्यु भएको थियो। उनीहरूमाथि आमा गम्भीर घाइते हुनुभएको थियो। उक्त क्षेत्र रैथाने मणिपुर मैतेई समुदायको बाहुल्य भएको तल्लो भाग र अर्को जनजाति समुदाय कुकी बहुल चुराचन्दपुर जिल्लाको सिमानासँगै जोडिएको छ। बालबालिकाको मृत्युको विरोधमा स्थानीय सडक प्रदर्शनमा उत्रे गृहमन्त्री गोविन्दा दास कौथाजमलाई उद्धृत गर्दै रोयर्सले जनाए अनुसार प्रदर्शनका क्रममा त्यसै दिन सुरक्षाकर्मीको गोलीबाट दुई सर्वसाधारणको मृत्यु भएको थियो। शंकास्पद सशस्त्र व्यक्तिहरू घुमिरहेको अपुष्ट हल्ला सामाजिक सञ्जाल मार्फत फैलिएपछि आक्रोशित भिड थप उत्तेजित भएको थियो। ज्योतिष भाग्यफलमा विश्वास गर्ने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका लागि 2082 साल निकै अशुभ साबित भयो। जेनजी आन्दोलनका क्रममा भदौ 4 गते बुढा नीलकण्ठ स्थित आफ्नै निवासमा पत्नी आर्जु राणासहित कुटिने 79 देउवा 79 वर्षीय देउबा आलिशान निवास समेत खरानी भयो। यी विपद झेल्नु परेको मात्र होइन, नेपाली कंग्रेसभित्रको वैधानिकता विद्रोह मार्फत उहाँको हुँदा खाँदाको सभापति पद समेत खोसियो। हाल उपचारका लागि विदेशमा रहनुभएका देउवालाई फेरि अर्को भाउतो थपिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर, जसको अनुसन्धानका लागि उहाँ प्रहरीको खोजी सूचीमा हुनुहुन्छ। प्रधानमन्त्री हुने संख्या थप्नैका लागि उहाँले पार्टीभित्रका फरक मत सुन्नु भएन। कहिले नेकपा एमाले जस्तो प्रतिस्पर्धी दलसँग त कहिले तत्कालीन नेकपा माओवादी केन्द्रसँग सत्ता गठजोड गरिरहनुभयो। तर 2078 सालमा पाँचौं पटक प्रधानमन्त्री बन्नुभयो। तर त्यस यता भने उहाँ आशैआसमा रुमलिनुभयो। भदौ 23 र 24 को जेनजी आन्दोलन हुँदा देउवाको सहकार्य एमालेसँग थियो। आफ्नै पार्टीभित्र गगन थापासँग एउटा ठुलै पंक्तिले विरोध गरिरहँदा पनि देउवाले सुन्नु भएन। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सत्ता साझेदार गर्नुभएको थियो। कर्मचारी राज्यको ढुकुटीमा भार थप्ने गरी अतिरिक्त अवधिको पेन्सनको लोभमा हुनुहुन्छ। राजीनामा दिइसकेका अघिल्लो जागिर समेत सेवा अवधिमा जोडेर पेन्सन बढाउने गरी निजामती सेवाका करिब 800 कर्मचारीले निजामती किताबखानामा निवेदन दिएका छन्। सेवा अवधि जोड्न माग गर्दै निवेदन दिएको निवेदन किताबखानाले अस्वीकार गरेको थियो। तर अदालतमा फैसला ल्याई 650 कर्मचारीले सेवा सुविधा जोडाएको राष्ट्रिय किताबखानाको तथ्याङ्क छ। यसले राज्य कोषमा करोडौं भार थपिएको छ। राजीनामा दिएर 20औं वर्ष अघि उपदान समेत बुझिसकेका कर्मचारीले रकम फिर्ता गराएर सेवा सुविधा जोडिएको छ। मंगलबार शेयर बजारमा कारोबारमा आएको सबै समूहगत परिसूचकमा सुधार भयो। गत चैत 25 गते यता 5 दिन खुलेको बजारमा धेरै जसो दिन कारोबारमा आइरहेको सबै समूहगत परिसूचकमा सुधार भएको देखिन्छ। लगानीकर्ताहरूमा बजारप्रति फेरि पनि उत्साह बढ्दै गएको यसले देखाइरहेको छ। रविबारमा अब स्थानीय खबरको पालो। जुम्लाको सिंचा गाउँपालिकाले पूर्ण खोप सुनिश्चित घोषणा गरिएको छ। गाउँपालिकाभित्र रहेका जन्मेदेखि 15 महिनासम्मका सबै बालबालिकालाई आवश्यक सबै खोप प्राप्त गरिसकेको पुष्टि भएपछि औपचारिक रूपमा पूर्ण खोप सुनिश्चित घोषणा गरिएको हो। गाउँपालिका स्वास्थ्य शाखा प्रमुख ललित रोकाले कुनै पनि बालबालिका खोपबाट वञ्चित नभएको बताउनुभयो। उहाँका अनुसार पूर्ण खोप सुनिश्चितता हासिल गर्न गाउँपालिकाले घर दैलो अभियान, नियमित अनुगमन, अभिभावक सचेतना कार्यक्रम तथा स्वास्थ्य संस्थाको सुदृढीकरणलाई प्राथमिकतामा राखेको थियो। पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता हुने मूल नारासहित सञ्चालन गरेको अभियानमा स्थानीय स्रोतको अधिकतम उपयोग, समुदायको सक्रिय सहभागिता र जनप्रतिनिधिको नेतृत्वदायी भूमिका महत्वपूर्ण रहेको उहाँको भनाइ छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेल समक्ष कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति डाक्टर पूजन कुमार रोका र रजिस्ट्रार लक्ष्मी महतले राष्ट्रिय चिकित्सा शिक्षा सम्बन्धी नीतिगत विषयमा महत्वपूर्ण ध्यानाकर्षण गराउनु भएको छ। उहाँहरूले राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075मा संशोधनको आवश्यकता रहेको विषयलाई प्रमुख रूपमा उठान गर्दै मन्त्रीलाई औपचारिक रूपमा ध्यानाकर्षण गराउनु भएको हो। रविबारमा अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा सुर्खेत जिल्लाको प्रसङ्ग। सडक दुर्घटनाबाट जनधनको व्यापक क्षति बढ्न थालेपछि सडक सुरक्षामा सुधार ल्याउन प्रदेश स्तरीय सुझाव संकलन थालिएको छ। राष्ट्रिय सडक सुरक्षा परिषद कर्णाली प्रदेशको भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालय र एसियाली विकास बैंकको आयोजनामा सडक सुरक्षा अवस्थामा सुधार ल्याउन सुझाव संकलन गर्न थालिएको हो। अब हुम्लाको प्रसङ्ग। नेपाल र चीनको सिमाना हिल्सामा निर्माण भएको मैत्री पुलबारे छलफल गर्न चिनिया पक्षले जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरेको छ। पुल निर्माण पूरा भएकाले त्यसको अवस्थाबारे जानकारी गराउने र सञ्चालनमा ल्याउनका लागि चिनिया पक्षले नेपाली पक्षलाई पत्राचार गरेको हो। चीनको पुराङ काउन्टीको ताग्राकोटबाट दुई देशको सिमाना हिल्सामा निर्माण भए पनि सञ्चालनमा आउन नसकेको मैत्री पुल बारे छलफलका लागि चिनिया पक्षले नेपाललाई पत्राचार गरेको सहायक प्रमुख जिल्लाधिकारी राजेन्द्र चन्दले बताउनु भएको छ। जाजरकोटको प्रसङ्ग। जाजरकोटका युवाहरूले आगलागीमा गम्भीर घाइते भएका 3 जनाको उपचारका लागि आर्थिक सहयोग संकलन गरेका छन्। गत आइतबार बिहान ग्यास सिलिन्डर लिक भएर आगलागी हुँदा गम्भीर घाइते माया जैसी, रूपा जैसी र गणेश गौतमको उपचारका लागि स्थानीय युवाहरूले 9,50,000 रुपैयाँ संकलन गरेका हुन्। अब सल्यान जिल्ला अस्पताल सल्यानमा चिकित्सक अभावका कारण शल्यक्रिया सेवा पूर्ण रूपमा बन्द भएको छ। जटिल अवस्थाका गर्भवती तथा सुत्केरी हुन नसकेका महिलालाई सेवा दिँदै आएको अस्पतालमा एमडीजीपी चिकित्सक अभाव भएपछि चैत 28 गतेदेखि सेवा ठप्प भएको हो।
रुकुम पश्चिमको खबर। रुकुम पश्चिमको चौरजारी नगरपालिका 13 का वडाध्यक्षमाथि कुटपिट भएको छ। वडाध्यक्ष श्रीकृष्ण शर्मामाथि आफ्नै वडाका एक पुरुषले कुटपिट गर्दा उहाँ घाइते हुनुभएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख वेदबहादुर पौडेलका अनुसार शुक्रबार बिहान वडाध्यक्ष शर्मामाथि कुटपिट भएको हो। सोही वडाको रातामाटा टोलका 25 वर्षीय सुदीप रोकाए र उहाँकी श्रीमती डमरी रोकाएबीच झैझगडा भइरहेको सूचना पाएपछि वडाध्यक्ष शर्मा विवाद मिलाउन जानुभएको थियो। उहाँहरूले सम्झाइ बुझाइ गर्ने क्रममा सुदीप रोकाले वडाध्यक्षमाथि नै हातपात गर्नुभएको हो। रविबारको अन्तमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पाठ्यपुस्तकमा व्यापक कालोबजारी, कंग्रेसको अबको बाटो सांगठनिक र वैचारिक एकता, पार्टी एकताबद्ध बनाउने सभापति थापाको भनाई। ओली अस्पतालबाट डिस्चार्ज, शल्यक्रिया सफल, वर्षा कम हुँदा गर्मी चर्कियो, नेपालगञ्जमा 39 डिग्री, एक सातामै मधेस तराईमा 5 डिग्रीसम्म तापक्रम वृद्धि। र जुम्लाको सिंचा गाउँपालिका पूर्ण खोप सुनिश्चित घोषणा, खोप लगाउने उमेर समूहका सबै बालबालिका खोपको पहुँचमा। हवस्, अहिलेले बिहान 8 बजेको रैबार यति नै। हाम्रो अर्को रैबार 10 बजे माउन्टेन खबरमा थप जानकारीका साथ सुन्न सक्नुहुनेछ। अहिलेका लागि प्राविधिक सहकर्मी ललितजङ थापालाई धन्यवाद दिँदै मनोव्रत नेपाली बिदा हुन्छु। नमस्कार, शुभ बिहानी।
विकास र संचारको पहरेदार आवाज।